नमस्कार, एबीसी न्युजको एडियो 360मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले कक्षा 10 का विद्यार्थीहरू एसईई परीक्षाको नतिजा सार्वजनिकरणको पर्खाइमा बसिराखेका छन्। झन्डै 5 लाख विद्यार्थीहरू एसईई नतिजाको परीक्षाको जुन नतिजा पर्खिराखेका छन्, उनीहरूलाई विद्यालयबाट आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा परीक्षा नियन्त्रण कार्यालयसम्म पुर्याइएको छ। तर विद्यालयहरूले अहिले गोप्य राखिराखेका छन्। विद्यार्थीहरू यो बीचमा कक्षा 11 कहाँ पढ्ने, कक्षा 11मा कुन विषय लिएर अगाडि बढ्ने भन्ने विषयमा अन्यलमा देखिराखेका छन्। कैयौँ कलेजहरूले, कैयौँ विद्यालयहरूले, कैयौँ शिक्षालयहरूले प्री रजिस्ट्रेसनको नाममा विद्यार्थीहरूलाई आफ्नो कलेजमा, आफ्नो विद्यालयमा भर्ना गराइसकेका छन् भने कैयौँ कलेजहरूले अझै विद्यार्थीहरूलाई पर्खाइराखेका छन्, नतिजा आओस् अनि हामी भर्ना गर्छौँ भनेर भनिराखेका छन्। यो बीचमा विद्यार्थीहरूले कसरी कलेज चुज गर्ने अनि अनलाइनबाट अहिले पछिल्लो समय हेर्ने हो भने कोभिड-19 को सन्तास पछाडि अनलाइन भर्चुअल माध्यमबाट कक्षाहरू सञ्चालन भइराखेको बेलामा यसलाई व्यवस्थित कसरी गर्ने अनि कक्षा 11मा पढ्दै गरेका विद्यार्थीहरूलाई अब भोलिका दिनमा 11 सिद्धाउने, 12 पढ्ने अनि फेरि ब्याचलर्समा जानुभन्दा पनि अब भोलिका दिनमा उद्यमी कसरी बन्ने, उद्यमी खालको बनाउनलाई कस्तो प्रकारको शिक्षा लिनुपर्दछ भन्ने खालको शिक्षा पनि अब 11 कक्षामा पुग्दा दिने कि नदिने, यो विषय अहिले उठाउनु पर्ने विषय भएको छ। आज हामी यसै सेरोफेरोमा कुराकानी गर्नको लागि शिक्षाविद, शिक्षासेवी, शिक्षाकर्मी, साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल डाक्टर राजेन्द्र केसीसँग छौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, thank you, एकदम ठिक छ।
आराम हुनुहुन्छ?
तपाईँलाई?
मलाई आराम छ सर। कक्षा अहिले 10 का विद्यार्थीहरू एसईईको पर्खाइको रिजल्टको पर्खाइमा बसेका छन्। कक्षा 11मा भर्ना हुने तर्खरमा रहिरहँदाखेरि उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब यो हाम्रो कोभिड-19को समय पनि छ, समस्या पनि छ र समस्याको बावजुद पनि यो च्यालेन्ज सँगसँगै हामी हाम्रो देश मात्र नभइकन संसारका सम्पूर्ण विद्यार्थी अथवा शिक्षक मात्र नभइकन हरेक सेक्टरका हरेक तब्काका मान्छेहरूले चाहिँ यो फेस गरिरहेछ र फेस गर्नुपर्छ। र कुनै पनि समस्याको समाधान फेरि हुन्छ पनि। जसरी हामी चाहिँ अब अहिले कोभिड-19कै टाइममा पनि भर्चुअल क्लास, अनलाइन क्लास लिइरहेछौँ, दिइरहेछौँ र यसले शिक्षामा अर्को फड्को मारेको छ। किनभनेदेखि हिजोसम्म अफलाइन थियो, मान्छे क्लासमै जान्थ्यो, क्लासमै पढ्थ्यो र टिचरै जानु पर्थ्यो, फेस टु फेस भेट्नु पर्थ्यो र स्टुडेन्ट पनि फेस टु फेस भेट्नु पर्थ्यो। अब डिस्टेन्स लर्निङ भनौँ, यसलाई भर्चुअल क्लास भनौँ, जुन नाम दिए पनि हुन्छ।
हुन्छ।
तर एडुकेसनमा के छ भन्दा यसले अत्यन्तै फड्को मारेको छ, अत्यन्तै अगाडि बढाएको छ।
भनेपछि कोभिड-19ले हामीलाई हाम्रो शिक्षालाई अलिकति अगाडि बढाउन झन् सहयोग पुर्यायो, एउटा नयाँ पाटोमा लिएर गयो भन्ने सरको विश्लेषण हो?
त्यो पनि एउटा पाटो हो। किनभने हिजोसम्म शिक्षा के थियो भन्दा अफलाइन अथवा एडुकेसन सेक्टरै कस्तो थियो भन्दा इन्फर्मेसन टेक्नोलोजीसँग त्यति जोडिया थिएन, त्यति जोडा थिएन।
थिएन, थिएन,
इन्फर्मेसन टेक्नोलोजी भनौँ आजको टिचरहरू, आजको स्टुडेन्टहरू पनि कस्तो थियो भन्दा यो इन्फर्मेसन टेक्नोलोजी हाम्रो सब्जेक्ट होइन, IT हाम्रो सब्जेक्टै होइन, यो त हामी भर्चुअल हो, मतलब अफलाइनमा दिने हो, रेगुलर बेसिसमा दिने हो भन्ने एउटा माहौल थियो।
होइन, होइन,
त्यो माहौललाई अब टिचरले पनि कस्तो चाहिँ बाध्यात्मक पऱ्यो भने साँच्चै अब जागिरै खाने हो भने, अब पेसामै लाग्ने हो भने, पेसागत हिसाबले जाने हो भने हामी चाहिँ अनलाइन क्लास जानु पर्यो, आइटीमा जोडिनु पर्यो भनेर चाहिँ उहाँहरूले ट्रेनिङ पनि लिनुभयो, थाहा पनि पाउनुभयो र त्यसपछि अगाडि पनि बढ्न सफल हुनुभयो।
हो भने जोडिनु पर्यो, पाउनुभयो, भयो।
यसले त के छ भन्दा शिक्षा भन्ने तपाईँको के हो भन्दा कुनै पनि चिज जसरी भए नि जस्तो सुकै अवस्थामा पनि गर्ने हो, गर्न सिकाउने हो, इन्डिपेन्डेन्ट तरिकाले जेमा पनि एडुकेसन त त्यो हो नि, तपाईँको यो र ऊ नभनिकन सानो कुचो लाउनुदेखि लिएर ठुलो ठुलो कामहरू सबै टिचिङ एन्ड लर्निङदेखि लिएर सबै कुरामा उनीहरूले चाहिँ आफू काम गर्न सक्ने बनाउने हो।
भनेपछि अलिकति सर मैले यसमा जोड्न चाहेँ, हिजोको दिनमा जुन तरिकाले हामीले पढाइ भइराखेको थियो कक्षा कोठाहरूमा बसेर फिजिकल्ली रूपमा, त्यसको अनलाइनमा हुबहु त्यसैलाई उतार्ने प्रयास गर्यो कि अथवा अनलाइनमा अथवा यो डिस्टेन्स लर्निङमा जाँदाखेरि हामीले तौर तरिकामा पनि काहीँ परिवर्तन गऱ्यौँ अथवा गर्नु जरुरी छ अझै?
होइन, यस्तो छ, जे अफलाइनमा थियो जसरी क्लासरुममा पढाइ हुन्थ्यो त्यही रूपले हुबहु अगाडि बढाएको छ।
छ, त्यो सही हो कि अथवा हामीले केही तौर तरिका फरक गरिनु पर्दथ्यो?
हेर्नुहोस्, होइन, यसमा के छ भन्दा तरिका त्यो टिचिङ मेथोलोजी एउटै हो है।
एउटै हो।
तर मैले के भन्न खोजिरहेको छु भनेदेखि आजको टिचर आजको स्टुडेन्ट केमा युज टु, केमा सक्षम भयो भन्दा उनीहरू दुइटै चिज गर्न सक्षम भयो।
सक्षम भयो।
अब त्यसको अझै तेर्सो पाटो पनि गर्न सक्षम हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तेस्रो पाटो भनेको
त्यसपछि पनि यसको मतलब के हो भने आजको टिचर आजको स्टुडेन्ट जे पनि गर्न तयार, जस्तो पनि जान्न तयार, त्यो हुनुपर्छ भन्ने मेरो ओपिनियन हो। किनभने टिचिङ भनेको छ नि, अथवा आजको स्टुडेन्टहरू आजको टिचरहरू मात्र टिचिङ एन्ड लर्निङ गरेर 3 घन्टे इक्जाम दिने दिलाउने दिएर गोल्ड मेडलिस्ट हुने, तपाईँको एसई पास गर्ने, +2 पास गर्ने, ब्याचलर पास गर्ने, मास्टर्स पास गर्ने, पिएचडी गर्ने अनि प्रोफेसर डाक्टर बन्ने, तर त्यही करिकुलममा बेस बनाएर त्यही करिकुलममा मात्रै अगाडि बढेर अब सफल हुँदैन।
सिद्धा
जस्तो दुईवटा चिज त भयो नि।
भनेपछि अहिले भइरहेको प्रणालीबाट हामी अलिकति माथि उठेर विद्यार्थीहरूलाई भोलि एउटा औपचारिक शिक्षाको प्रमाणपत्र बोक्ने मात्रै भन्दा पनि अन्य कुराहरूसम्म जोड्नुपर्छ भन्ने खोज्नुभएको
एकदम एडुकेसन छ नि, यस्तो चिजहरूसँग जोड्नु पर्यो, आइटीसँग जोड्नु पर्यो, सोसाइटीसँग जोड्नु पर्यो, जब मार्केटसँग जोड्नु पर्यो, पोलिटिक्ससँग जोड्नु पर्यो, पिपुलसँग जोड्नु पर्यो, रुरल एरियामा त्यो गाउँमा जोड्नु पर्यो, सिटीमा जोड्नु पर्यो, इन्टरनेसनल सिनेरियोमा जोड्नु पर्यो।
पर्यो, जोड्नु पर्यो।
एडुकेसन त त्यो हो नि। तपाईँको के छ भन्दा हरेक यो भोलि गएर जति पढ्नुहोस्, पढिसकेपछि गर्ने के त भन्दा गर्ने त सोसाइटीमा हो नि, यही गाउँमा हो नि, यही गाउँको विकास गर्नु पऱ्यो नि, यही देशको विकास गर्नु पऱ्यो नि, यही पिपुलसँग काम गर्नु पऱ्यो नि।
के त सोसाइटीमा हो
भनेपछि अहिले नै बानी लगाइदियो भने, अहिले नै उनीहरूलाई चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गराइदियो भने मात्रै उनीहरूले गर्न सक्छन्।
भनेपछि कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरायो भने भोलि त्यो ठाउँसम्म पुग्न सक्छ नि त
अब यसमा कस्तो चाहियो भने हेर्नुहोस् है, यो भित्र धेरै चिजहरू छ। यो धेरै चिजहरू भनेर हेर्नुहोस्, आजको नर्सरीको 1 क्लासको बच्चाहरूलाई रिसर्च वर्क भन्छ, प्रोजेक्ट वर्क भन्छ।
भन्छ भन्छ
मैले पढ्ने बेलामा अहिले स्टिल पनि गभर्मेन्ट स्कुल कलेजहरूमा युनिभर्सिटीमा रिसर्च वर्क भनेर डिजर्टेसन लेख्ने, थेसिस लेख्ने कसलाई भन्छ भन्दा ब्याचलर गएपछि, मास्टर भएपछि, अझै स्पेसल्ली त पिएचडीले भन्छ।
कलेजहरूमा लेख्ने, मास्टर्स गरेपछि थेसिस लेख्ने बेला
हेर्नुहोस् है, अब उनीहरूले अहिले सानै बच्चादेखि केस स्टडी गर्ने अनि प्रोजेक्ट वर्क गर्ने अनि अहिले उनीहरूले अझ जर्नल लेख्ने भनेर यसरी सिकाएको छ हेर्नुहोस्।
भन्छ, प्रोजेक्ट गर्ने, लेख्ने
अनि अब उनीहरूलाई त कुनै नौलो कुरो भएन नि।
भएन,
त्यही भएर आजको विद्यार्थीले कुनै पनि कुरामा नौलो गराइदिनु भएन। हेर्नुहोस्, जहाँ करिकुलम मात्र बेस भयो नि त्यहाँ नौलो भयो।
भयो।
त्यो करिकुलमको साथसाथ चाहिँ जनतासँग जोड्ने, अफिससँग जोड्ने, कामसँग जोड्ने, व्यवहारसँग जोड्ने, सिभिक सेन्ससँग जोड्ने, ह्युमरसँग जोड्ने
त्यो हाम्रो करिकुलमले नै गरेको छ कि अथवा करिकुलममा राखेर गरौँ भनेपछि हाम्रो करिकुलममै काहीँ सुधार गर्नुपर्छ, फेरि पुनर्लेखन गर्नुपर्छ भन्ने पनि हो त त्यसो भए?
छैन, करिकुलममा छैन। होइन, यस्तो छ, करिकुलम त हेर्नुहोस् हरेक 10 वर्षमा चेन्ज हुने संसारको नियम छ।
छ, गर्छ,
कसैले 5 वर्ष पनि गर्छ। हामी कति अब 100 वर्ष भयो होला चेन्ज, नो चेन्ज।
नो चेन्ज
फेरि भन्दै गर्दा हाम्रा विद्वान साथीहरूले के भन्न सक्नुहुन्छ भने किन भएको छैन भनेर, भइरहेछ भन्नुहुन्छ।
भइरहेछ भन्नुहुन्छ,
त्यो होइन। नेपाल सरकारले भन्नु होला भइरहेछ भनेर, त्यो होइन।
भइरहेछ
म किन प्रुफ गर्न चाहन्छु भने हामीसँग नेपाली विषय छ, म्याथ विषय छ, इङ्ग्लिस छ, साइन्स छ, ह्युमेनिटिज छ, म्यानेजमेन्ट छ।
छ, साइन्स छ,
डक्टर बन्छ, इन्जिनियर बन्छ, लयर बन्छ है, अनि म्यानेजमेन्ट एक्सपर्ट बन्छ, सिए बन्छ, what ever, यति हो।
यति हो।
हो, अब त कहाँ चेन्ज छ त? र त्यो एनालाइसिस गर्नुहोस्, यो एनालाइसिस गर्नुहोस् कि यही सब्जेक्टहरू कति सय वर्ष पहिलादेखि थियो र अहिलेसम्म छ।
भनेपछि कस्तो खालको शिक्षा आउनु पर्यो त थियो? आखिर भोलि परिवर्तन गर्दा सब्जेक्ट त त्यही हुने होला, भित्रपट्टिको म्याटर कन्टेन्ट पो फरक पर्ने होला नि त।
होइन नि, अहिले त तपाईँको एडुकेसनलाई त के छ भने तपाईँको यहीँ बसेर मैले भन्नुपर्दा जर्नलिजम सम्बन्धीको जेनरल जर्नलिजमको एउटा पाटो छ।
बाटो छ,
जर्नलिजमभित्र गयो भने के के छन् त भन्नु त, एग्रिकल्चरमा पनि जर्नलिजम छ होइन, डेभलपमेन्ट सेक्टरमा पनि जर्नलिजम छ, तपाईँको हरेक कुरोमा के कुनै पनि कुरोमा तपाईँले माइक्रो लेभलमा हेर्ने हो भने जर्नलिजम एउटा भेग शब्द हो, त्योभित्र चाहिँ तपाईँको हेर्दै जाने नि 20-30 वटा हुनसक्छ र हुनुपर्छ।
छ छ हजुर, भनेपछि त्यो सब्जेक्टभित्रको डाइभर्सिफिकेसनलाई चाहिँ हामीले डाइभर्सिफाई गर्न सकेनौँ भन्ने हो त?
त्यो एउटा कुरो के छ भने त्यो सब्जेक्टभित्रको माइक्रो लेभलबाट अझ म भन्नु न्यानो लेभलबाट भने चाहिँ सबैभन्दा सानो लेभलबाट, जस्तो तपाईँको मेडिकल डक्टर पढेको छ, एमबिबिएस पढ्छ भने जेनरल ऊ एमबिबिएस पढ्छ, तर उसले मास्टर्स गरेपछि एमडी पढ्छ, इएनटी पढ्यो भने अनि फेरि त्यसपछि गएर चाहिँ आँखा सम्बन्धी पढ्यो भने छ नि एउटा परेला मात्रै पढ्छ क्या, एउटा नानीमा मात्रै पढ्छ।
ज्ञान पर्छ पर्छ पर्छ।
त्यस्तै गरेर हरेक विषयमा त्यसै जानु पर्यो। हामीसँग हेर्नुहोस् एग्रिकल्चर हेऱ्यो भने
भनेपछि हामी सर्फेसली हाम्रा विद्यार्थीहरू चाहिँ पढाइराखेका छौँ, हाम्रो उत्पादन सर्फेस खालको भएको छ भन्न खोज्नुभयो त?
Super surface, किनभने हामी हाम्रै स्टुडेन्टहरूले हामीले पढिरहेको कुराले छ नि हामीले खै त जबसँग जोडे, खै त एन्टरप्रेनरसँग जोडेको, खै त कामसँग जोडेको, खै त व्यवहारसँग जोडेको, सिभिक सेन्समा कहाँ जोड्यो त?
super surface अझ जोडिएको काम जोडिएको जहाँ जोडिएको
अब हाम्रो आज ब्याचलर गर्ने मास्टर गर्ने स्टुडेन्टले सिभिक सेन्स ह्युमर कुरो जानेको छैन, फेरि गएर त्यसले कहाँ सिक्छ भन्दा अफिसमा गएर जागिर खाएर अनि त्यसपछि गएर 2-4 वर्ष 5 वर्षपछि सिक्छ, अनि त्यो त भएन नि त।
छैन। पछि समग्रमा हाम्रो पाठ्यक्रममा नै खोटो देख्नुहुन्छ सरले?
समग्र पाठ्यक्रम के छ भन्दा डिग्री चाहिँ लिने, हेर्नुहोस् है, यसले कामकाजी चाहिँ छैन।
लिने छैन
हेर्नुहोस् यसले कामै गर्ने के, अब मैले भन्नुपर्दा म्यानेजमेन्ट पढेर उसले ब्याङ्क चलाउन सक्छ त? उसले पोलिटिकल साइन्स पढेर यहाँको लिडर बन्न सकेको छ त?
छ त, देखिरहेको छु।
हामीले देखिरहेछौँ नि। र अनि कुनै चाहिँ साइन्स राम्रो डक्टर पढेर एमबिबिएस गरेर एमडी गरेर राम्रो राम्रो डक्टर बनाएको छ त? राम्रो इन्जिनियर बनाएको छ त? हेर्नुहोस् बनाएको छैन नि।
तर बनेका जति उदाहरणहरू छन् उनीहरू त बनेका छन् नि त।
यदि डिग्री लिएर अब एउटा पाटो छ देखा एउटा चिज हो, हेर्नुहोस् है, तपाईँको पिएचडी गर्नेको नि क्वालिटी डिफ्रेन्ट क्वालिटी हुन्छ नि,
हो, हुन्छ हुन्छ,
तपाईँको डक्टरको नि डिफ्रेन्ट क्वालिटी हुन्छ नि।
डिफ्रेन्ट क्वालिटी हुन्छ हुन्छ।
म तपाईँलाई सिम्पल उदाहरण दिन्छु, के हो भने यदि राम्रो थियो भने हाम्रो देशमा राम्रो हस्पिटल किन भएन?
किन विदेशी परेको छ?
किन ठुल्ठुला नेताहरू चाहिँ बिरामी भयो भने, किन धनी मान्छेहरू बिरामी भयो भने आउट अफ नेपाल अथवा इन्डिया, अब तपाईँको थाइल्यान्ड जान्छन् अथवा अमेरिका जान्छन्, युरोप जान्छन्, किन?
थाइल्यान्ड जान्छन्। भनेपछि विद्यार्थीहरू पनि पढ्नलाई विदेशिएको, यहाँको अझै राम्रो शिक्षा भएन भनेर विदेशीको हो नि त। त्यसो भए
अब सुन्नुहोस्, राम्रो शिक्षा भन्दा पनि छ नि के नभएर स्टुडेन्टहरू बाहिर गइरहेछन् भने अहिले करिकुलम हेर्नुभयो भने अनएक्सपेक्टेड दरले चेन्ज छ।
चेन्ज
हेर्नुहोस् किन चेन्ज छ भनेदेखि उनीहरूले चाहेको कुरो चाहिँ अब अहिले संसारभरको युनिभर्सिटीहरूको चाहिँ करिकुलम अहिले इन्टरनेटबाट गुगल सर्च गरेर सर्च इन्जिनहरू सर्च गरेर फाइन्डिङ गर्न सक्छ।
पाउन सकिन्छ, सकिन्छ सकिन्छ।
अनि जसले गर्दा चाहिँ के हुन्छ भनेदेखि उनीहरूलाई सबै कुरो थाहा भयो, अनि उनीहरूलाई सबै कुरो त्यो थाहा भयो र अनि हाम्रो चाहिँ जो पोलिसी मेकर छ उहाँहरूले चाहिँ त्यो नेपाली, त्यही डक्टर, त्यही इन्जिनियर, त्यही चार्टर एकाउन्टेन्ट भन्ने कुरै ठुलो र अरू कुनै विधा चाहिँ उहाँहरूले देख्नु भएन।
भएन,
हेर्नुहोस् है, र उहाँहरूले तपाईँको हाम्रो देशको अब अहिले चाहिँ माटो सुहाउँदो के हो भने एडुकेसनमा त यो करिकुलममा जानु पर्थ्यो भन्ने कुरो पोलिसी लेभलबाट आएन। र अनि स्टुडेन्टहरूले चाहिँ थाहा भयो कि अब हामीलाई योभन्दा यो विषय राम्रो छ, अनि त्यो विषय नेपालमा आएर पाउँछ त जब भन्दाखेरि नपाए भने विदेशमा बस्छु, विदेशमा त त्यही ठाउँमा त बस्छु।
आएन, नपाए विदेशमा बस्न सकिन्छ।
हेर्नुहोस् त्यसले गर्दा चाहिँ यो के छ नि धेरै युथहरू विदेशिनुको कारण हेर्नुहोस् एराउन्ड 42% त युथ छ नि नेपालमा, हाम्रो टोटल जनसङ्ख्यामा ती युथहरू आउट अफ नेपाल जानुको कारण, पढ्नुको कारण, पढिसकेपछि छ नि यो देशमा अपर्च्युनिटी हुन्थ्यो भने यही देशमा आउनुहुन्थ्यो, तर न एडुकेसनमा भयो, न काममा भयो, न सोसियल सेक्युरिटी भयो, न हेल्थ सेक्युरिटी भयो, अनि न जब सेक्युरिटी भयो, कुनै पनि सेक्युरिटी नै भएन।
छन् छन्।
अनि त्यो बिना सेक्युरिटी नभइसकेपछि अब मान्छेको जात हो कुन ठाउँमा चाहिँ सबभन्दा बढी सेक्युरिटी हुन्छ त्यही देशमा गएर बस्दै आउँछ।
सरले यो दर्दानको अवस्था प्रस्तुत गरिरहनु हुँदाखेरि करिकुलम अहिले पनि कुरा गरियो, हामी 10-10 वर्षमा करिकुलम परिवर्तन गरिराखेका छौँ, नेपाल सरकार अथवा सम्बन्धित निकायले हामी करिकुलम परिवर्तन गरेको छौँ भनेर भनिरहेका छन्। के उहाँहरूको आँखासम्म चाहिँ मगजसम्म चाहिँ यो कुराले छुन सकेको छैन त?
होइन, यो कुराले के छ भन्दा मैले भने नि, हामी जुन संस्कारबाट आयौँ, जुन पढाइ लेखाइ गरेर आयौँ, जुन संसारको धरातल नहेरिकन चुबो लाएर आफ्नै कुर्सीमा बस्यौँ, आफ्नै घरमा बस्यौँ, आफूले आफूलाई ठुलो ठान्यौँ, आफूले आफूलाई विज्ञ ठान्यौँ र हेरेकै छैन।
बाहिरी संसार हेरेकै छैन भन्ने
अनि त्यसले गर्दा चाहिँ जब त्यसो त्यो चाहिँ मान्छे पोलिसी लेभलमा नीति निर्माणमा गएपछि भएपछि यो चेन्ज कसरी आउँछ? आउनु सम्भवै छैन। किनभने स्टिल तपाईँ अहिले 4मा 4 जिपिए ल्याउने युथहरूलाई हेर्नुहोस्, उनीहरू म्यानेजमेन्ट पढ्छन्।
युथहरूले पढ्छ,
तर प्यारेन्ट्सको अझै इच्छा के छ भने डक्टर पढोस्, इन्जिनियर पढोस् भनेर।
पढोस् भन्ने छ,
अब बाहिरको देशमा हेर्नु हो भने सबभन्दा बढी ट्यालेन्ट मान्छे आर्ट पढ्छन्।
पढ्छन्
यो आर्ट भन्ने सबभन्दा कडा विषय हो।
विषय
किनभनेदेखि आर्ट भन्ने त साइन्स होइन नि, साइन्स भन्ने त यो फ्याक्ट हो, आर्ट भन्ने त कला हो, आर्ट भन्ने त गेम हो।
होइन, फ्याक्ट त हो, कला गेम
यो जो पाए उही व्यक्तिले यो गेम खेल्न सक्दैन।
सक्दैन,
त्यस कारणले जो क्रिएटिभ हुन्छ, जो हाई क्वालिटी हुन्छ, त्यो मान्छे आर्टमा जान्छ। हाम्रो देशमा जो मान्छे क्वालिटी हुन्न नि, त्यो मान्छेले आर्टमा जान्छ, एजुकेसनमा जान्छ, ल पढ्छ, अनि त्यो मान्छेले पोलिटिकल साइन्स पढ्छ।
आर्ट्स र एजुकेसनमा जान्छ,
ल हेर्नुहोस् त कति उल्टो छ।
पढ्छ, उल्टो छ,
जसले देशको नीति निर्माण गर्छ, जसले यो सिस्टम बनाउने भनेको छ, त्यो मान्छेले सहिलो विषय भनेर चाहिँ पोलिटिकल साइन्स जान्छ। पोलिटिकल साइन्समा पनि यति धेरै पोलिटिकल साइन्सहरू बनाउन सक्ला नि त। तपाईँ पोलिटिकल, अब मैले यहीँबाट अलिकति जोडेँ, पोलिटिकल साइन्सकै कुरो गर्नु पर्दाखेरि साधारण पोलिटिक्स जान्ने, हिस्ट्री जान्ने, त्यतिले पोलिटिकल साइन्स हो र?
प्लिज
होइन नि त।
होइन,
त्यो पोलिटिकल पढ्नेले त के हो भने अब म भोलि लिडर बन्छु यो देशको, अब क्वालिटीको लिडर बन्छु भन्ने हो भने त उसले त के जान्नुपर्छ भने कर्पोरेट सिस्टम जान्नु पर्यो, ब्याङ्किङ कुरा जान्नु पर्यो, साइन्स जान्नु पर्यो, इन्जिनियरिङ जान्नु पर्यो, समष्टि गर्नु सब कुरो जान्नु पर्यो।
जानु पर्यो,
त्यो त करिकुलममा काहीँ न काहीँ त इन्गेज हुनु पर्ला नि त।
हुनु पर्ला।
हेर्नुहोस् त, जस्ट त्यो हिस्ट्री थाहा पाएर अनि पोलिटिकल थ्योरी भएर हुन्छ र?
दुई चारवटा पोलिटिकल थ्योरी र हिस्ट्री थाहा पाएर
त्यसले गर्दा चाहिँ आजको हेर्नुहोस् देशको पोलिटिक्स बिग्रिया, देशको ब्युरोक्रेसी बिग्रिया, त्यो पब्लिक एडमिनिस्ट्रेसन पनि त्यही नर्मल मान्छेहरूले पढ्ने भन्छन्। हेर्नुहोस्, पब्लिक एडमिनिस्ट्रेसन पनि नर्मल मान्छेले पढ्ने, ल पनि नर्मल मान्छेले पढ्ने, र त्यसपछि पोलिटिकल साइन्स पनि नर्मल मान्छेले पढ्ने।
भन्छन् नर्मल मान्छेले पनि।
जो मान्छे चाहिँ यस्तो भिजनरी मान्छेहरूले पढ्नुपर्ने विषय हो यो के। यो भिजनरी मान्छेले पढिसकेपछि मात्रै यो उनीहरूको काम त के छ भने यो देश चलाउने हो नि भनेदेखि त खै त करिकुलम भयो त हुँदैन नि त। करिकुलममा ड्रास्टिक चेन्ज नल्याएसम्म हुँदै हुँदैन। फेरि यो के छ भने मैले भनिरहेको कुरो कसैले त्यो उनी सोचेकै छैन। के
यो विषयमा छलफल कतै भएको छ राष्ट्रिय तौरमा?
मैले यस्तो छ हेर्नु, धेरै धेरै धेरैचोटि विभिन्न पोलिटिकल पार्टीहरूसँग डिबेट हुँदाखेरि मैले भनेको छु, अनि हाम्रा युनिभर्सिटीका भिसी साहबहरूलाई पनि मैले भनेको छु डिबेट हुँदाखेरि।
भनेको छु, भनेको छु,
अब कुरो के छ भने त यो कुरो छ नि भित्रबाट मनबाट आउनु पर्यो, मनैबाट आउनु पर्यो कि त्यो उसलाई चेन्ज गर्न चाहिँ यो चेन्ज आवश्यक छ भनेर के।
चेन्ज is necessary भनेर।
त्यो जस्तो म पोलिसी लेभलमा हुने हो भने म यो चेन्जै गरिदिन्छु, तर किनभने मलाई भित्रबाट कोक्का छ। तर अर्को जो लिडरले उसले भित्रबाटै कोक्का छैन भने त्यो के काम? अहिले यो पनि बुझेन तपाईँले। हरेक प्राइभेट सेक्टरका स्कुल कलेजहरूले के गरेको छ भने करिकुलममा भएको भन्दा फरक पढाएको छ, फरक पढाएको छ। सिभिक एडुकेसन करिकुलममा छैन, पढाएको छ। हेर्नुहोस्, नेसनल इन्टरनेसनल टुर लानुपर्छ भनेर करिकुलममा छैन, त्यो गराएको छ।
छैन, गराएको छ
सिभिक सेन्सका कुराहरू करिकुलममा छैन, त्यो गराएको छ। अनि त्यसपछि गएर प्रोजेक्ट वर्क गर्ने भने त्यति धेरै उसमा छैन, त्यो गराएको छ। केस स्टडी धेरै करिकुलममा छैन, त्यो गराएको छ। जर्नल लेख्नुपर्छ भने करिकुलममा छैन, त्यो गराएको छ। भनेदेखि त यो के छ नि प्राइभेट सेक्टरले चाहिँ यो कुरोलाई अब हाम्रा स्टुडेन्टहरू एक्स्ट्रा बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, यो देशलाई पनि काम लाग्छ, हाम्रो स्कुल राम्रो गर्न पनि काम लाग्छ र त्यसपछि स्टुडेन्टको करियर पनि राम्रो हुन्छ भनेर यसरी अगाडि बढाएको छ। अब यसैले हेर्नुहोस्, संसारमा हाम्रै देश होला के हो भन्दा एजुकेसनमा प्राइभेटमा फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी गभर्मेन्टमा।
गभर्मेन्टमा, देशमा
हेर्नुहोस्, हाम्रै देश होला, यहीँ हेरे थाहा हुन्छ। अब तपाईँको अरू सबै देशहरूमा मैले बुझेअनुसार अमेरिका हेर्नुहुन्छ नि, टोटल युरोपियन कन्ट्रीहरू हेर्नुहुन्छ भनेदेखि त्यो देशको स्टेट युनिभर्सिटीहरूमा इनरोल नपाएपछि, स्टेट स्कुलहरूमा
इनरोलमेन्ट नपाएपछि
इनरोल नपाएपछि र त्यसपछि गएर सरकारी कुरा काहीँ नपाएपछि अनि बल्ल प्राइभेट जान्छ।
हाम्रो देश के गर्छ नि, प्राइभेटमा नपाएपछि गभर्मेन्टमा जान्छ।
नभए सरकारी जान्छ।
अब यस्तो देश हो, किनभनेदेखि जहाँ जुन देशमा के हो भने त सरकारी भने सबभन्दा राम्रो हुनुपर्थ्यो, सबभन्दा सस्तो हुनुपर्थ्यो, सबभन्दा क्वालिटी हुनुपर्थ्यो। नेपाल सरकारको ह्युमन रिसोर्सहरू सयौँ वर्षदेखि इन्गेज भएको, फाइनेन्सियल रिसोर्स त्यहाँ इन्भेस्टमेन्ट भएको संस्था चाहिँ कमजोर हुने, प्राइभेट सेक्टर राम्रो हुने। हेर्नुहोस्, त्यसले गर्दा चाहिँ के यहीँबाट प्रुफ हुन्छ, अन्त कहीँ जानु पर्दैन।
भनेपछि हामी हाम्रा जनशक्तिहरू, राम्रो जनशक्ति हामी उत्पादन गरिराखेका छैनौँ।
नेपाल
हामीलाई भोलिका दिनमा आवश्यक पर्ने खालको जनशक्ति, नेपाललाई आवश्यक पर्ने खालको जनशक्ति उत्पादन गर्न अब सक्षम हुँदैनौँ भन्ने सरको चाहिँ एउटा भित्री चाहिँ एउटा मान्यता हो त त्यसो भए?
होइन, यो यस्तो छ, पहिलाभन्दा केही न केही यसको इम्प्रुभमेन्ट भइरहेछ। जस्तो इम्प्रुभमेन्टको होइन, आफ्नै ढङ्गले अब कसै के हो भने फेरि अर्को कुरो के हुन्छ भने एकजना बालक आज जन्मियो, 16 वर्षमा ऊ छ नि, यङ त हुन्छ नि, परिपक्व।
त्यो इम्प्रुभमेन्ट करिकुलम चेन्जसँगै आयो कि अथवा कलेज विद्यालयहरू आफ्नो ढङ्गले त्यो ढङ्गसँग ल्याए? हुन्छ,
अब कस्तो छ नि, राम्रो पालन पोषण भयो भनेदेखि ऊ बेसरी हेल्दी देख्छ।
देख्छ
अब राम्रो पालन पोषण भएन भनेदेखि ऊ तर ऊ त यङ त देख्छ नि, यङ त हो नि, तर हाम्रो एजुकेसन यस्तै भएको छ हेर्नुहोस्।
देख्छ हो नि।
किनभने यस्तो विधि यति long time wait and see गर्नुपर्ने होइन। हेर्नुहोस्, 2028 सालमा ऊ
शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति आयो आयो आयो
यो नयाँ शिक्षा योजना आयो नि, हो त्यति बेला के भनेर आएको थियो भनेदेखि ऊ हाम्रो त्यति बेलाको राजा है वीरेन्द्र राजा शाह चाहिँ के हो भन्दा युकेमा पढेर आएर अब हाम्रो शिक्षा नयाँ शिक्षा के हो भन्दा त्यहाँ अब यो पढेपछि मान्छेले जागिर पाउनुपर्छ भनेर आयो।
राजा
हेर्नुहोस् 28 सालमा।
28 सालमा।
अहिले पनि
अहिले हामी नयाँ शिक्षा नीतिको कुरा गर्ने हो भने त्यो थन्केको थन्कै छ
होइन, अहिले पनि के भनिरहेको छ भनेदेखि हामी कहाँ पढेपछि जागिर खान पाउँछ भनेर छ।
छ
अब हेर्नुहोस् त 28देखि 78सम्म आउँदाखेरि अहिले 40 वर्ष भएन, 40 वर्षपछि पनि त्यही भनिरहेछौँ।
भयो,
40 वर्षपछि त हेर्नुहोस् त कैयौँ संसारको देश त 50 वर्ष भयो।
50 वर्ष भयो,
अब यो संसारको देशहरू त के छ भन्दा 5-10 वर्षमा कायापलट भएको छ, शिक्षा मात्रै होइन सबै टोटल समग्र क्षेत्रमा त्यसरी चेन्ज भएको छ भने अहिले त यति बेला आउनु के पर्थ्यो भने त शिक्षा त यस्तो हुनुपर्थ्यो, क्रिएटिभ हुनुपर्थ्यो, इन्डिपेन्डेन्ट हुनुपर्थ्यो, ऊ प्रब्लम सल्भिङ हुनुपर्थ्यो र अनि ऊ एन्टरप्रेनरसिपको डेभलप हुनुपर्थ्यो, जागिर खाने होइन जागिर खुवाउने खालको शिक्षा हुनुपर्थ्यो नि, इन्भाइरोमेन्ट हुनुपर्थ्यो नि।
कायापलट भएको छ समग्र क्षेत्रमा सब हुनुपर्थ्यो, खुवाउने खालको हुनुपर्थ्यो,
भनेपछि अब अहिले स्टिल पनि जागिर खाने भन्न साथमा फलानु कुनै कलेजमा पढेपछि युनिभर्सिटीमा पढेपछि जागिर पाउँछ भने अझै त्यहाँ लाइन लाग्छ मान्छे, किनभने यसको मतलब अझै पढेर जागिर पाउँदैन भन्ने कुरो छ।
लाइन लाग्छ, लाइन।
हेर्नुहोस् है, त्यसले हामी शिक्षाले छ नि कायापलटै गर्ने हो भने चाहिँ
परिवर्तन कहाँबाट सुरु गर्ने त त्यसो भए?
परिवर्तन तपाईँले एकदम राम्रो भन्नुभयो, गर्नै पर्छ पोलिसी लेभलबाट।
पोलिसी लेभलबाट। यो पोलिसी लेभलमा बस्ने मानिसहरूको जस्तो अलिकति सरलाई मैले यहाँ रोक्नु खोजेँ, जो पोलिसी लेभलमा बसिरहेको छ उनीहरूले आफैले गर्न चाहेर गर्न सक्ने अवस्था छ नेपालमा माथिको पोलिटिकल इन्टरफेरेन्सले गर्दा?
हेर्नुहोस् यो सुन्नु न, सिम्पल छ यो त के छ नि डिफ्रेन्ट तरिकाले गर्ने मात्रै हो, यसलाई कुनै रिसोर्सहरू चाहिँदैन।
चाहिँदैन,
हेर्नुहोस्, यसलाई बुद्धिको कुरो मात्रै हो, कमन सेन्स कुरो मात्रै हो, केही बढी चाहिँदैन। किन बढी चाहियो? किनभने पिपुलले अब करिकुलम बनाइदिनुहोस्, इन्भाइरोमेन्ट बनाइदिनुहोस्, राज्यले त छ नि, राज्यले त इन्भाइरोमेन्ट बनाउने हो, राज्यले छ नि रोड बनाइदिने हो नि, रोडमा गाडी कुदाउनु त उसले पर्दैन नि।
बनाइदिने कुरा हो। पर्दैन पर्दैन,
त्यो रोड भइसकेपछि तपाईँको त्यहाँ त्यो ठाउँमा छ नि गेस्ट हाउस त जनताले खोल्छ नि, होइन र?
खोल्छन्
स्कुल जनताले खोल्छ नि, हस्पिटल जनताले खोल्छन्, राज्यले केही गर्नु पर्दैन।
खोल्छन्, पर्दैन।
त्यो ठाउँ त हेर्नुहोस् रोड म्याप दिने हो, रोड म्याप दिन सकेन। एडुकेसनमा पनि रोड म्याप दिने हो। तपाईँ हेर्नुहोस् बहुदल आइसकेपछि 46 सालपछि छ नि कम्युनिटी फरेस्ट हुनुपर्छ कन्सेप्ट आयो।
को कन्सेप्ट आयो हो।
गभर्मेन्टको कति चाहिँ पैसा लगानी भयो त? हुँदै भएन, सोच मात्रै हो, त कम्युनिटीले गरेर देखायो।
सोच मात्रै हो, सोच मात्रै हो नि।
यहीँ हेर्नुहोस् एचएसबी आयो, हायर सेकेन्डरी एजुकेसन बोर्ड आयो, त्यति बेला सुरुमा गभर्मेन्टको लगानी कति थियो तपाईँलाई थाहा छै छैन?
आयो
1 करोड थियो। हेर्नुहोस् के लगानी थियो त? यत्रो अहिले तपाईँको 38-39 सय
1100-1200 जन्मे जन्मे
संस्था त जन्मियो नि, अनि लाखौँ मान्छेले जागिर त पायो नि, लाखौँ मान्छेले पढ्न त पायो नि।
पायो पायो।
हेर्नु रिसोर्स त यहीँ छ त। जस्ट त्यही भएर मैले के भन्छु नि, जस्तो हामी जस्तो संस्थाहरूले गर्दाखेरि के हुन्छ भन्दा हामीले त काम गर्छौँ, र हाम्रो संस्था बलियो बनाउँछौँ, हाम्रो संस्था राम्रो बनाउँछौँ।
भनेपछि हाम्रो पोलिसी लेभलमा बस्ने मान्छेहरूले आउट अफ बक्सको इमेजिनेसन त गर्दै गर्दैन। त्यसो भए
अब गर्न भनेर गएको हो, गर्नुहुन्छ गर्नुहुन्न भनेर मैले बोल्दिनँ है, तर कुरो के छ भन्दा हुनुपर्ने यो, हुनुपर्ने चाहिँ यो किन हुनुपर्ने हो भने आज तपाईँको हार्वर्डमा भएको पढाइ हामीले गर्न सक्दैन र अनि त्यसपछि के क्याम्ब्रिजमा भएको पढाइ हामीले गर्न सक्दैन।
देखिँदैन, सकिन्छ अवश्य सकिन्छ,
हाम्रै मान्छेहरू त्यहाँ पढ्न गइरहेछ, हाम्रै मान्छेहरू पढाइरहेछ हेर्नुहोस्।
गइरहेको छ, त्यहाँ पढाइराखेका छन्,
अनि ती मान्छेले ल्यायो नि त यहाँ बन्ला नि त, अथवा चाहिँ पाइपलाइनमा त बसाल्नु पऱ्यो नि त।
भन्ला नि त, पऱ्यो,
आजभन्दा 200 वर्ष पहिला अमेरिकामा त्यो हार्वर्ड भन्ने चाहिँ युनिभर्सिटी भएको थियो भने अब 200 वर्षपछि हामीले काम गर्न नसक्ने। अनि अब हेर्नुहोस् आजसम्म खै प्राइभेट सेक्टरलाई त युनिभर्सिटी खोल्नै दिएको छैन।
दिएको छैन,
हुन त सरकारले के भन्नुहुन्छ नि 10वटा युनिभर्सिटीहरू छ नि नै राम्रो चलेको छैन भन्नुहुन्छ, अब नगरौँ भन्नुहुन्छ।
नयाँ थप्ने त कुरै नगरौँ भन्नुहुन्छ।
तर कुरो के छ नि त्यो होइन नि। आज हेर्नुहोस् साउथ कोरियामा हाम्रो जति देश छ, हाम्रो जति पपुलेसन छ, त्यहाँ 4000 युनिभर्सिटी छ। तर के छ भन्दा यो बुझ्नु पऱ्यो के कसरी बुझिदिनु पऱ्यो भनेदेखि तपाईँको युनिभर्सिटी भने त युनिभर्स हो नि।
हो नि,
अनि जहाँ युनिभर्सिटी हुन्छ, जुन देशमा धेरै युनिभर्सिटी हुन्छ त्यो देशमा सबै विकास हुन्छ, त्यो ठाउँमा रोड डेभलप हुन्छ, त्यो ठाउँमा हस्पिटल हुन्छ, त्यो ठाउँमा अरू कमर्सियल एक्टिभिटिजहरू हुन्छन्, नन कमर्सियल एक्टिभिटिजहरू हुन्छन्, त्यो ठाउँमा पिपुल आउँछन्, नेपालको जनता मात्रै होइन संसारको जनता त्यहाँ आउँछन्, त्यहाँ फाइनेन्सियल ट्रान्जेक्सन त्यहाँ राम्रो हुन्छ हेर्नुहोस्।
विकास
किनभने तर गर्दै नगरेपछि त, स्टार्टै नगरेपछि त कहाँबाट चाहिँ सुरु हुन्छ त, हुँदै हुँदैन नि। त्यसले गर्दा हाम्रो देशलाई छ नि राम्रोसँग अगाडि बढाउने हो भने चाहिँ तपाईँको हुम्लामा युनिभर्सिटी बनाउन सक्छ, जुम्लामा युनिभर्सिटी बनाउन सक्छौँ, त्यो कालीकोटमा युनिभर्सिटी बनाउन सक्छौँ, हरेक डाँडा डाँडा भाटामा युनिभर्सिटी बनाउन सक्छौँ। युरोप अमेरिका भन्दा पनि स्वर्ग बनायो भने युरोप अमेरिकाको मान्छेहरू त्यहाँ आएर बस्छन्, रिसर्च गर्छन्, त्यो डाँडामा आएर बस्दाखेरि कति रमाइलो मान्लान् हेर्नुहोस्।
विद्यार्थी यहाँ पढ्न आउँछ।
त्यसले गर्दा चाहिँ यो कुरो के छ नि, देश चाहिँ छ नि प्रकृतिले के दिएको छ भने जेको पनि हब दिएको छ। हेर्नुभयो भने एग्रिकल्चर पनि एग्रिकल्चर हब दिएको छ, एडुकेसनको एडुकेसनको हब दिएको छ, टुरिज्मको टुरिज्म हब दिएको छ। कुनै पनि विधामा कुनै पनि सेक्टरमा तपाईँले हेर्नुभयो भने त्यसकै हब यसले दिएको छ बाई नेचर। तर के छ भने अब गर्न नसक्दाखेरि त तपाईँ जे भयो भने नि हब दियो भने नि त्यसलाई चाहिँ जेमा अन्तमा लगाइदिएपछि त त्यसको अर्थ राख्दैन।
भनेपछि हामी निराशजनक अवस्थाबाट हामी कम्तीमा पनि देशमा गर्न सकिन्छ भन्ने एउटा सोचको साथ कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। सरको समय र विचार दुवैका लागि विशेष धन्यवाद।
हस्, thank you so much. तपाईँले पनि मलाई चाहिँ मलाई मनमा लागेको कुराहरू एडुकेसन रिलेटेड र नेसनको रिलेटेड बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
उहाँ हुनुहुन्थ्यो साउथ वेस्टर्न कलेजका प्रिन्सिपल, शिक्षासेवी, शिक्षाकर्मी, शिक्षाविद डाक्टर राजेन्द्र केसी। यो सँगै आजको कार्यक्रम इडियु 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।